महाधिवेशनमा मतदान त सकियो बिहान, कुन प्रक्रियामा छौँ हामी, गणनाको कसरी अघि बढिरहेछौँ?
मतदान सकिएर हामीले मुचुल्काहरू त्यसको टोकनहरू यिनीहरू सबै चाहिँ कलेक्सन गऱ्यौँ, टोकन म्याच भयो, त्यसपछि मुचुल्का बनायौँ। त्यसपछि अहिले चाहिँ त्यो चिप्सहरू हरेक डिभाइसबाट 80वटा डिभाइसबाट चिप्सहरू निकाल्ने काम सम्पन्न भएको छ।
अब कसरी प्रक्रिया अघि बढ्छ भनेको तपाईँको प्राविधिक टेक्निकल कामबाट चाहिँ प्रशासनिक काम पनि मिलाउनु पर्यो, कसरी मिलाउनुहुन्छ?
हजुर। अब एडमिनिस्ट्रेटिभ रूपमा जुन मुचुल्काहरू यिनीहरू कामहरू उहाँहरूले गर्नुहुन्छ, त्यहाँ उहाँहरू वकिल साहबहरू हुनुहुन्छ। अनि त्यसभन्दा पछाडि हामीलाई 4जना चाहिँ IT विज्ञ चाहिँ टिम एउटा दिएको छ, दुईवटा पक्षबाट दुई दुईजना गरेर चाहिँ टिम दिएको छ। त्यो IT विज्ञसँग बसेर हामीसँग त्यो सबै भएको चिप्सको डेटालाई हामी डिक्रिप्ट गर्ने काम गर्छौँ। त्यो अहिले इन्क्रिप्टेड छ त्यो डेटा कसैले चिप पायो भने पनि काउन्ट गर्न सक्दैन। त्यसलाई हामीले डिक्रिप्ट गरेर चाहिँ त्यो रिजल्ट टेबुलेसन गर्ने काम गर्छौँ। अब यसको लागि चाहिँ हामीलाई हाराहारी 2 देखि 2.5 घन्टाको समय लाग्छ।
भनेको 2 देखि 2.5 घन्टाभित्र पुनः नतिजा आउने भन्ने हो कि?
हजुर, हो, हजुर,
भनेको अब चाहिँ त्यो उहाँहरूले मुचुल्का गर्ने काम भन्छ नि, हामी जुन ब्यालेट अब यस्तो भौतिक रूपमा मतपत्रलाई काउन्ट गरे जस्तै, लाल छाप आए जस्तै, तपाईँहरूले त्यसलाई सिज गर्नुभएको छ चिपलाई अहिले मेमोरीलाई हिसाबले।
हो, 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 सिल गरिसक्यो, मेमोरीलाई सबैले सिल गरिसक्यो।
तपाईँहरूले त्यसले एक्टिभ गरेपछि मात्रै त्यो अरूले चलाउनु मिल्छ होइन त?
हजुर, त्यसको लागि त्यसको चाहिँ त्यो इन्क्रिप्टेड फर्मेटमा हुन्छ अहिले। त्यो भनेको हामीले पढ्न नसक्ने फर्मेटमा हुन्छ। अब यसलाई चाहिँ हामीले डिक्रिप्ट गर्छौँ, त्यो चाहिँ आइटीको टिमसँग बसेर हामीले त्यसलाई डिक्रिप्ट गर्छौँ। अनि हामीले पनि गर्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ। अनि दुइटाको कम्पेयर गरेर दुइटाको मिलान गरिसकेपछि मात्रै अनि रिजल्ट पब्लिस हुन्छ।
अनि यो अलिकति भनौँ न, विगतको भन्दा अलिक लामो समय लाग्यो नि त, यो प्रक्रिया कस्तो थियो, सिस्टम त एउटै थियो।
यस्तो भयो। यो चाहिँ एउटा के कारणले गर्दा लाग्यो भने अब प्राविधिक विषय, हामीले जुन प्राविधिक विषयको कुरा गरेका थियौँ, हामीलाई यो समय यति समय लाग्छ भनेर हामीले समय दिएको थियो। त्यो दिएको समयभन्दा हामीलाई चाहिँ एकदम 2 घन्टा, हामीले 15 घन्टाको समय माग्दाखेरि 3 घन्टा 4 घन्टाको मात्रै समय उपलब्ध भएको कारणले गर्दा पहिलो दिन चुनाव हुन सकेन। अलिअलि अफवाह पनि फैलियो, मेसिन बिग्रियो भनेको छ, के भनेको छ होइन। अब यत्रो चुनाव, यो 267औँ चुनाव हो, अहिलेसम्म केही पनि कुनै एउटा चाहिँ झिल्को पनि केही भएको छैन भने हाम्रो अरू अरू कुरो केही भएको थिएन। अब अल्टिमेटली हामी त्यो डेटाहरू सबै कलेक्सन भइसकेपछि र एक्ज्याक्ट डेटा आएपछि मात्रै हामीले मेसिनले प्रयोग गर्न मिल्छ, नत्र मेसिनले प्रयोग गर्न मिल्दैन मात्र भनेको थियौँ। अब मेसिनले प्रयोग गर्न मिल्दैन भनेपछि मेसिनै बिग्रियो भन्ने खालको कुरा आयो। अब त्यो पछाडि हामीले जुन यो मतदान सुरु गऱ्यौँ, त्यहाँ चाहिँ 332जना उम्मेदवारलाई मत सङ्केत गर्नुपर्ने थियो, भनेको 332जनालाई छान्नुपर्ने थियो। त्यो चाहिँ आकलन गरे भन्दा बढी भयो। त्यसले गर्दा हाम्रो समय जुन हामीले त मेसिनको सङ्ख्यालाई हामीले काउन्ट त्यसरी गरेको थियौँ नि त, यदि 80वटा मेसिन राख्यो भने हामीले चाहिँ 10देखि 12 घन्टामा सिद्ध्याउने हाम्रो प्लान थियो। तर त्यतिखेर चाहिँ हामीले 140-50जना, 200भन्दा माथितिर उम्मेदवारको सङ्ख्या बढ्दैन भन्ने थियो, 332 भइदियो। अनि त्यो चाहिँ एकदम एन्ड मोमेन्टमा, लास्ट मोमेन्टमा आएर चाहिँ भयो त्यो। अनि त्यसले गर्दा चाहिँ यो मतदानको समय बढेको कारण चाहिँ त्यसले गर्दा।
तपाईँ म राम्रो लक्ष्मण झुकिन्छु ठ्याक्कै फेस उस्तै छ, तपाईँ जुम्ल्या हुनुहुन्छ, तपाईँको परिचय दिनु अलिकति।
नमस्कार, म रामप्रसाद रिमाल, म चाहिँ रामलक्ष्मण इनोभेसन्सको इनोभेटर हो।